हुनुहुन्छ हाम्रो माइली छोरी। आइदियो।
उसको नाम चाहिँ आउनु पर्ने एभ्रिवेयर।
अहिले आएर ढड्डी बाजेछ भिडियोमा, थाहा छैन। अहिले बनाउँदैछु। यो चाहिँ अन्तिम हो हाम्रो खाना खाने।
तर हामी सबैले देखिरहेको छौँ अरे।
She copied me.
No. रमायो।
कार्यक्रममा आज सबैजनाले पर्फर्मेन्स गर्नुभयो।
हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हाम्रो दिमाको चौरासी को पूजा भनौँ न। आज चाहिँ पूजा सेवा सेवा लगाएर पूजाहरू गर्ने अनि 84 व्यञ्जनहरू दिने खुवाउने कार्यक्रम छ। अन्तदेखि दिमाको पार्टी भनेको चाहिँ जुन 1मा चामलिङ किचन एन्ड बारमा हुँदैछ ग्रान्ड पार्टी। त्यतिखेर चाहिँ धेरै हाम्रो आफन्तहरू टाढो टाढोबाट पनि आउनुहुन्छ। अहिले चाहिँ हामी यो घर परिवार मात्रै भएर मेन त्यो चाहिँ सेलिब्रेसन मात्रै हो, खास चाहिँ मेन चौरासीको कुरा गर्ने भनेको चाहिँ आज हो। अनि हामी कसरी गर्दैछौँ यहाँनिर भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरो कैँकी हो। चौरासी चाहिँ कसरी गर्नु पर्दो रहेछ भने कि भुइँमा सक्दा भुइँमा, तर हामी दिमा चाहिँ भुइँमा बस्नु सक्नुहुन्न, त्यही भएर टेबलमा चेयरमा राखेर गर्ने पऱ्यौँ। रेकी हान्नु पर्दो रहेछ ठक्क 84वटा। उयो रेकी कसले, ए होइन, ठिकै 84वटै बनाएको रहेछ। 84वटै रेकी हान्नु पऱ्यो। अनि यहाँनिर चाहिँ ठ्याक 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 खाना राख्नु पऱ्यो, 84 व्यञ्जन। यहाँ चाहिँ हाम्रो अलिक हल्का फुल्का डेकोरेसन गरेको छौँ, 84, त्यति खास त होइन। अन्तदेखि 84वटा कोठा बनाएर चाहिँ अनि यस्तो खानेकुराहरू पनि यसरी 84वटै राख्नुपर्ने रहेछ। ठ्याक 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 एउटा कोठामा एउटा, एउटा कोठामा एउटा, त्यो रेकीभित्र हाल्नुपर्छ। रेडी हुँदैछ, धेरै कुरा छ। अब अझै यहाँ त 20-25वटा मात्रै देखियो, अब अझै 84 पुऱ्याउनु पऱ्यो। पुऱ्याउनेमा चाहिँ यहाँ हुनुहुन्छ हाम्रो माइली छोरी, तपाईँको नाम भनिदिनु होला।
मेरो नाम धनमाया हो, म डम्बर मायाको छोरी हो।
तपाईँको निकनेम चाहिँ रुमाली माइली। अनि यता हुनुहुन्छ हाम्रो कान्छी छोरी, तपाईँको नाम भनिदिनु होला।
मेरो चाहिँ डम्बर मायाको कान्छी छोरी हो। मेरो निकनेम चाहिँ आफै भन्छु, टुक्कु हो।
ए, टुक्कु। अनि उहाँहरू चाहिँ यहाँ बसेर काट्दै बनाउँदै हुनुहुन्छ।
व्यञ्जन बनाउँदैछौँ। चिमाली।
फ्रुट्सहरू अझै बाँकी छ। ऊ त्यहाँ पोका 15 त्यो सबै फ्रुट्सहरू फ्रिजभरि भरिएको छ खानेकुराले नै। हाम्रो दिमागको चाहिँ गिजाले मात्रै यति सबै खाइसक्ने हो कि होइन आजको दिनमा। अनि अर्को कुरा चाहिँ जस्ट फ्रन्टमा अब यो बाहिर बाल्दा पनि हुने भन्नुहुन्छ होला, तर ठक्क चौरासीको त्यो व्यञ्जन खानेकुरा राखेकै फ्रन्टतिर चाहिँ पारेर चाहिँ यहाँ 84वटा दियो र कलश बनाएर राख्नुपर्ने हुन्छ। यो चाहिँ पत्तामा।
सुम्बाक ओडा युङमा पर्छ।
अनि ओडा चाहिँ युङमा पर्ने हुन्छ को दियो र कलश। अनि यो बनाउँदैछ अर्को निछा ओडा खाङ्गु। अनि त्यहाँदेखि यहाँ चाहिँ, हजुर। ओ, अम्बक। हामीले चाइनिज दोकानदेखि भेटाएसम्मको सामान सब बोकेर आएको छु।
तर यो चाहिँ कसले चिनेको छैन अहिलेसम्म, के फल
यो चाहिँ चिनेको छैन, यो के फल हो अनि कसरी खानुपर्छ तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट डाउन बिलो भन्नु ल।
मेरो डिपार्टमेन्ट चाहिँ यहाँ छ। म चाहिँ खिर बनाउँदैछु। ओ, मुनि त डढ्नु हुँदैन, डढ्नु पो आँटिसकेको छ। मेरो काम चाहिँ यो खिर बनाउँदैछु। साथसाथमा म खिर बनाएर साथसाथमा म अचार पनि बनाउने कोसिस गरिरहेको छु, अचारको सामानहरू काटकुट गर्नुलाई। अनि यहाँ चामल भिजाएर राख्नुपर्ने हुन्छ, पहिले धोएर भिजाएर चाहिँ डढाउनु पर्छ खिरको लागि। अनि त्यहाँदेखि त्यसमाथि यहाँ ड्राई फ्रुट्सहरू छ। यहाँ चाहिँ क्याजु, अलमन्ड्स, पिस्ताचुहरू मैले काटेर रेडी पारेर आएको छु हिजो नै। अनि यहाँ कोकोनट फ्लेक्स छ। अनि यसको लागि अर्को मेन चाहिने कुरा भनेको अलैँची कुटेर राख्दा हुन्थ्यो, तर त्यो हामीसँग नभएको खण्डमा अब यतिमा पनि चल्छ। अनि यहाँनिर म अचारको पनि काम गर्दैछु। यो मुला, काँक्रा, अनि त्यहाँदेखि छ हाम्रो यहाँ उसिनेको आलु, मटर लाएर चाहिँ म अचार बनाउँदैछु है। र मुनि चाहिँ कियाना एक्लै बसेर टिभी हेर्दै बसिरहेको रहेछ। हो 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 भनेको यो कुन टिभी हो? कियाना, किएन ओडा खाङ आइदियो दिमाको यहाँ दिमाको छिटो न दिमाको किएन त लाट्यो भएको त दिमाको 84 यहाँ।
यहाँ चाहिँ हाम्रो 84वटा दियो बाल्नुको लागि चाहिँ यहाँ भाइहरूले मिलाउँदैछ, सफा गरेर ठाउँ रेडी गरेर। यहाँ हाम्रो नवराज भाइ अनि यता यहाँ हाम्रो किवा भेवा।
यहाँ चाहिँ हाम्रो आज सेवा हुँदैछ। सेवा सेवामा यहाँ हुनुहुन्छ हाम्रो पापा र बहिनी। अनि हाम्रो मम्मीको आज 84 पूजा। आज हाम्रो मम्मीको 84।
खानी टखा उमोटा।
आज मम्मी सेवामा बसिरहेको छ। नाना राम्रो माग्ने इच्छा गरोस् भनेर यहाँ हाम्रो छोरी सेवा भक्ति गरेर बसिरहेको छ। नानीहरू यहाँ हाम्रो नानीहरू धेरै बिजी, प्याजीहरू पकाउनुमा बिजी छ। भाउजू र देवर चाहिँ यहाँ नानी र युवराज हेल्प गरिरहेछ यहाँ। अनि यहाँ हाम्रो दुईजना नातिनीहरू चाहिँ यहाँ के खेल्दैछ नातिनीहरू। खै लिपिया पनि रहेछ हौ। दुईजना चाहिँ खेली गर्दै रहेछ। यहाँ हाम्रो सोल्टिनी चाहिँ अघि आउनु भएर यहाँनिर धेरै हेल्प गरिरहनु भएको छ। सोल्टिनीलाई धेरै धेरै धन्यवाद हाम्रो फ्यामिलीभित्रको मान्छेहरूलाई, हाम्रो नानीहरू। अन्तिममा म
यहाँ हाम्रो बहिनीले चाहिँ खिर बनाइसकेको छ।
खिरै खिर, खिर पाकिसक्यो अब।
हाम्रो 84वटा दियो र कलश चाहिँ रेडी भएको छ। ल है त, अब पूजा भइरहेको छ, पूजा सकेको छैन अझै। जाप ठ्याक्क त्यो जाप सकेपछि चाहिँ दिमालाई यता 84 व्यञ्जनको लागि ल्याउनु पर्ने हुन्छ। र 84वटा खानेकुरा पनि हामीले रेडी पारिसकेको छौँ सजाएर। हाम्रो मम्मी र देमाको, ए मम्मी र छनाको ठुलो हात छ यसमा यो रेडी पार्नुमा।
मेरो
मम्मीले चढाउँदैछ भनेर सम्झेर चढाइरहेको छु।
मम्मी मम्मी मेरो सँगै हात भन त्यहाँ
Oh my goodness, उसको नाम चाहिँ आउनै पर्ने एभ्रिवेयर।
एभ्रिवेयर होइन यहाँ।
लागि अचार
अचार बन्ने कार्यक्रम हुँदैछ।
बनिँदैछ।
म चाहिँ यहाँनिर अचार बनाउँदैछु। यो चाहिँ अन्तिम हो हाम्रो खानेकुरामा। अचार बनेपछि चाहिँ एभ्रिथिङ डन हुन्छ। त्यहाँदेखि हामी सबै छाडा सुरुक पारेर राखेर अचारमा तेल लाउनु पर्ने हुन्छ। मान्छेलाई मैले खोर्सानीको धुलो ल्याउनु परेको छु।
काटेको हो भने
प्याजी पाकिरहेको छ।
प्याजी पकाउनेमा चाहिँ हुनुहुन्छ
पेम्पाको चाहिँ
हाम्रो नामी, तर यो अहिले आएर ढडी मारेछ भिडियोमा, खासै नामीले भएको भनेर। आजदेखि नवरसले पकाउँदैछ, नवरसले छोराले। हाम्रो प्याजी चाहिँ दुई ट्रे भइसक्यो।
म चाहिँ भर्खर फर्स्टचोटि यहाँ डुबाएको पनि छुइनँ। अघि यहाँ नामीले बसेर आएछ, यसले यहाँ खोइ के गर्दैछ।
फङ फङ परिरहेछ तर हामी
यस्तो भएको छ है प्याजी चाहिँ।
भाइको नाम के हो? हँ भाइ?
पनि भन्छ,
नाम के हो भाइले भन्नु पर्यो।
के अरे नाम भन त।
यो लजावती हो। हाम्रो देमा नै आउनु भएको छ।
हाम्रो कियानाले पनि आज
लिबिया, लिबियाको के भयो? चिलायो, मच्छरले टोक्यो कि के भयो? ए।
धन्यवाद, यो फुल यो ग्लासमा चढाइदिनु होला एकछिन।
हान्न मिटमा कि लोङमा?
लोङसा।
ल, अब यो पनि बाल्नु।
तिनवटामा।
अक्सिजन।
फेरि वान्ने, वान्ने।
एउटा भए हुन्छ।
सुमकाटा लोङसु कि अनि मुन्ने सुमकाटा। छिटो बान नि।
लु, भयो। अघि लोङ हो
अघि यस्तो चाहिँ बनाउनु पर्ने छ खोइ।
त्यति भए हुन्छ, अरूले बाल।
हाम्रो सेवा सामाहरू हुनुहुन्छ यहाँ चाहिँ।
बोजूको नाममा बोजूलाई राम्रो होस्, आयु पुरा होस् भनेर सम्झिँदै बाल्नुपर्छ है।
ए नानी, तैँले कतिवटा बालिस्?
उताको बाल्नुपर्ने छ पहिले।
सुम्निमा पारुहाङलाई सम्झिने, आफूले गरेको सोचेको पुरा होस् भनेर।
मैले एउटा बाल्छु भनेर सोचेको, त्यो बाल्छु।
दिमा, दिमा, एउटा हाङ है। दिमाको आज चौरासीको कार्यक्रम हुँदैछ।
भाइले बाल्दैछ।
Damn, bro. You also bought the dress?
पर्दै पर्दै। अहिले यो फुलको ससी आउँछ कि त्यतिखेर यहाँ पुज्ने चामल पनि देखिने। खाएको छैन, केही खाएको छैन, खाइरहनु पर्दैन, केही खाएको छैन। आधा मात्रै।
कुसुम, दियो बालिस?
भयो। हाम्रो देवान आउनु भएको छ, लुकिरहनु भएको छ अरे यहाँनिर, तर हामी सबैले देखिरहेको छौँ अरे। ए, लुक्नु भएको अरे हाम्रो देवा।
देवाले अब काम गरेको छ।
के गर्दैछ यिनीहरू? पुरा ट्विन भइरहेको त दुईजना। ओ।
क्यारा खै बा?
हाम्रो भदैनी दिमाको पनातिनी बाल्दैछ दियो। आमा, खुसी भइरहेछ। रमायो।
मे 15 तारिक डम्बरमाया साम्सुहाङ उहाँ 84 पुगेकोले गर्दा, 84 वर्ष पुगेकोले गर्दा उहाँको नाममा 84 गोटा कलास, 84 गोटा दियो र 84 गोटै उहाँको नाममा फलफुल सम्पूर्ण चढाएको छौँ र उहाँ नुमाङ्गेना सेवा हामी गरिदिँदैछौँ र चरुवा पनि गरिदिएको छौँ। 108 ङाल आदुङसेमी सेवा पनि गरेको छौँ र 108 दियो पनि सबै गरेको छौँ। 108 बाती बालेर उहाँ ढोल, झ्याम्टा, घन्टी, डम्बरू सबै बजाएर हामीले 108 पाठ गरेर सकेको छौँ। र यहाँ चाहिँ हामी यहाँ पनि पाठ गर्छौँ र यहाँ माङ्गेना पाठ गर्छौँ। सम्पूर्ण माङ्गेहरू फेरि यहाँ पनि उठाउँछौँ र त्यसरी नै हामी एकचोटि सेवा पनि गर्छौँ। ल, ल, एक, दुई, तिन। ल, त्यति पूजा बसौँ ल। ओ, तागिर।
छाचियोसाङ याकम मुलो हङ्ने निकी भारुवाङ दिमा छाबाङा सधैँ उनका यो लोकदासाङ उनमुङयाङ परलोकदासाङ उनको माङचिदा उनको बास लिने माङचियो पास्ता तामालामा टोक्ङाने।
केही हुँदैन। मको उयो चाहिने होइन, पुवा।
दिमालाई खुवाउनु पर्यो होला नि त।
अब नानी ऊ। ए, उता।
यहीँ विकास भाइको नानी अनि यता हाम्रो साइली नानाको छोरा।
अब ऊ पनातिनीलाई चाहिँ अब हामी
अनि नाति नातिनीहरू चाहिँ?
नाति नातिनीहरू।
ए, ओ, निनीले गिफ्ट त दामी ल्याइदिनु भएको रहेछ।
दिदी आयो, आशीर्वाद छ मामालाई। ज्यान जय जय होस्।
हामी उयो गरिहाल्छ।
ए गिफ्ट।
देवा, देवा, एउटा फोटो खिच्नु खिचिहाल्थेँ। देवा।
दुःख दिनु अरे।
मैले उयो गरिहाल्नु।
दिमा र निनीको र मेरो त सेम भएछ हुनु चाहिँ।
गिफ्ट त।
घाँटी टुटिने पऱ्यो दिमा।
त्यही त, उस्तै उस्तै भएछ गिफ्ट त।
दिमा, निनीको र मेरो चोइस चाहिँ सेम छैन।
दिमाको रोग कष्ट हरणम, आठौँ गरा छैटौँ गरा सबै हरणम भएर जानु। दिमाले गरेको कहिलेकाहीँ झुकेर गरेको कुकर्महरू पनि सबै अहिले राम्रो कर्ममा परिणत होस्।
यसले जानेको छ है गराएर।
84 गरेदेखि दिमागको पापहरू सबै हरणम भएर जाओस्, नाश भएर जानु र सधैँ सधैँ स्वस्थ मस्त रहनु। दिमालाई ह्याप्पी 84, 84 वर्ष लागेकोमा धेरै धेरै शुभकामना। हामी त 84 पुग्ने हो कि होइन दिमा?
पुग्नुपर्छ। मेरो आशीर्वादले मेरो नाता नातिनाहरू, मेरो छोरा छोरी सबै यो नाता नातिनीले पनि यस्तै गर्नु पर्यो।
दिमालाई अब
ऐ।
भाग्यमानी चिन्ताको सम्पूर्ण दुख बिमार शान्त होस्। महादेव पापा दिमाले रट्टै गरिदियोस्।
ल, दिमाले दिएको आशिष।
84 वर्षको शुभ अवसरमा हामीले यो मनाउनु पाएको छौँ। दिमालाई धेरै धेरै लामो आयु
स्वस्थ रहनु।
म कति बाँचेको त्यति बाँचोस् मेरो नाता नातिना छोरा छोरी, अन्त राम्रै।
मैले हो त दिमाले मलाई दिइरहेको छ आशीर्वाद, म त दिनै पार्छु।
अनि त्यसो हो।
अलिक उँधो भुइँसरी हावा गरेर जान्दैन तिमी? ल, त्यस्तो गर्ने त्यो दिमालाई हावा गरेर बस्नु पर्यो।
आँखा पनि यो बत्ती जस्तो फुप्रियोस्, राम्रो होस् मेरो नातिको आँखा पनि राम्रो होस्।
टिका लगाइदियो यसले।
यो पापा
किरण।
उज्यालो बनाइदिनु म दिमाको आशीर्वाद लागिदिए।
खोइ हाम्रो बोलायो किरण बाबा पनि बोलायो त, टिकी लगाइदिनु।
किरण बाको फोन चाहिँ नि खुसी पुरा के भन्छ क्या?
अगाडि दिन्छु होइन हौ।
लामो बस्नु होइन, अनि सबैहरू देख्ने होइन, संसारले देख्ने चेन्ज भएको खास दु।
Why? You got God.
लाङदाने नै।
भाग्यमानी मेरो कान्छा नाति, यो माइली छोरीको कान्छा नाति, यसले
हामीले दिने आशीर्वाद दिमाले धेरै दिन्छ।
बिचारी आओस्, गरेको काम पनि सफल भएर जाओस्, कति नाम चलाएर खाने होस् है मेरो कान्छा नाति।
युङमा पर्ने त्यो खासै।
भाग्यमानी मेरो कान्छी छोरी जेठी।
ए हजुर हजुर।
धेरै बाँचोस्।
धेरै बाँचोस्।
यो त हो मर्ने।
माङले रक्षा गरोस् होइन।
पापा पारुहाङ मामा सुन्दिमा, पापा साबाहाङ झारक माङचिया रक्षा मुनि 100 वर्ष डङ्गनी भ्याट्निङे हङ्ने ओको जन्मडा परलोकडा धाराकडा खाने सुख शान्ति टोक्ने सयौँ जन्मसम्म पनि मम्मी आन्पै मम्मी लिमा टोक्ने उनीलाई मम्मी चियो छालीमा जन्म लिमा टोक्ने सफल लिने आनको मम्मीलाई जहिले माङले रक्षा रक्षा मेट्न है। सधैँ सुख शान्ति हाँसी खुसी मिनमाडा दि टेन्सन लामलिमा होगा बि शान्ति लिमाकी जहिले खुसी अलि उमाकी युङमा टोक्ने आनको मम्मी हो। लामो आयु सधैँ एनिकी अख्ने युङमा टोक्टिने मान्छे न रक्षा मुने आनको मम्मीलाई।
I haven't tried it a lot because I didn't like it.
Wait, how do you? I haven't tried it.
भाग्यमानी दिने
Can we eat dragon fruit later?
मलाई टिका लगाइदिनु, छोराछोरीले टिका लगाइदिएको भाग्यमानी।
हामीलाई सधैँ आशीर्वाद
शुभ आशीर्वाद दियोस्, मम्मीको आयु लामो होस्, दुख बिमार कहिले नहोस्, हामीलाई जहिले जहिले पनि शुभ आशीर्वाद दियोस् मम्मीले।
कान्छी र माछाले केही मायाको कोसेली दिइसक्नुभयो। के हो हेर्नुपर्ने हुन्छ।
दिइरहेछ दिमाले सधैँ माछा
16 भर्जन ए के अरे 84 व्यञ्जन। त्यो के हो कान्छीले यसो देखाएर लगाइदिनु।
दिमालाई यो एउटा मायाको चिनो दिमालाई केही यो चाहिँ छैन होइन, यत्रो नै दिमालाई एउटा।
ल दिमा त आइज त।
ओइ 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 ओइ।
धेरै धेरै बाँच्नै रहेछ। धेरै मलाई आशीर्वाद
बाँचेर रहेछ अझै।
ओ के कस्तो खाले हार हो?
चन्द्रहार। चन्द्रहार। ल मम्मी उयो दिमा उयाट्ने।
एकछिन एकछिन। हजुर ए।
अनि दिमाले अब टिकी लगाइदियो।
शीतल। हामी पनि खानु हुँदैन।
अब दिमालाई दियो दुईटा हातले हौवा गर यहाँ भुइँमा भुइँमा भुइँदेखि यसो हौवा। तिमी के खुवाउने दिमालाई?
You didn't hit you, right? There you go. Hotter.
Coco र सागा खुवाइदिनु।
There you go. You're eating hotter than before.
यहाँ भएको चाहिँ सबैले एउटा एउटा खानेकुरा खुवाउनु पर्छ है दिमालाई। के के खुवाउनु मन लाग्छ त्यही त्यही खुवाइदियो।
दिमाले हतपत खानु नहुने खुवाइदिनु।
एकछिन हेर्नु पाऊ। लु बहिनी, अहिलेदेखि त हातमा बोकेको होइन त खुवाइदिइहाल। यो अभोकाडो पनि पाकेको रहेन। दिमाले चाहिँ अमिलो खुवाउँदैछ है, दिमालाई हेर्नु नि अमिलो अमिलो खुवाइदिएको अरे।
त्यही सब्जीहरू छ, त्यही भात दिँदा त्यही सब्जीहरू दिँदा हुन्छ।
सानो मुख छ नि एउटा। हात्तीको यस्तो गरिहालेको छ नि, सुँडदेखि मुनि सानो एउटा मुख हुँदैन हो त्यस्तै।
हामीले तर यो के हो भनेर हामीलाई थाहा छैन, त्यो भेरिफाई गर्नु पर्यो।
अब हो के रहेछ त?
मलाई थाहा भएन।
ओ my goodness, दिमाको डो चाहिँ एकदम भरि भराउ भइसकिसक्यो आज। हेर्नु कति ठुलो, बिचरा कम पनि छैन। यो 84वटा चाहिँ दिमाको लागि नै रेडी गरेको हो, 84वटा व्यञ्जन भनौँ न। सो यो चाहिँ दिमाले सबै खाइसक्नु पर्ने हुन्छ। खाइ नसकेको यहाँ सघाउने त धेरै छ, म पनि छु एकजना।
मैले दिमालाई केला र दिन आँटेको छु, के कुरा गर्छौ?
हो र?
भिडियो चाहिँ नपर।
ए ए ए ए कियानाले पनि यहाँ खुवाउँदैछ। नानी दिमालाई के खुवाउने? एउटा खुवाउनु, खुवाउने लु, खुवाउनु नि त एउटा हेरेर।
हाम्रो कियानाले खुवाउँदैछ दिमालाई।
दिमालाई खुवाइरह नि मम्मी अघिदेखि।
ए यो खायो दिमाले यो। यो ए
सबैले खुवाइरहेछ, छोरी नातिनी नाति पनातिनीले सबैले मिलेर चाहिँ दिमालाई टन्नै बनाउँदैछ है आज।
यो चाहिँ घिउ हो, कसैले दिएको रहेछ अहिलेसम्म?
अलिकति दिएको, अलिकति। ओके।
कस्तो मुख तितो भयो फेरि ब्याक गरेर।
चोरेको चाहिँ होइन।
यिनीहरूले नि टिका लगाइदिँदै हुनुहुन्छ।
जो काको त देखेँ त।
यहाँनिर हाम्रो मस्काउ चम्काउमा चाहिँ हाम्रो ठोको नाना र माइली बुहारी हुनुहुन्छ, हाम्रो माइजू। यहाँनिर मालमताहरू लास्टमा पखाल्नु धुनुलाई हेल्प गरिरहनु भएको छ उहाँहरूले। उहाँहरूको दमदौड सहयोग छ हाम्रो दिमाको चौरासीमा। अनि अहिले सम्पन्न भएर खाइसकेको यहाँनिर मालमता तयार राख्यौँ। अनि यहाँनिर चाहिँ छ आरु। यी हाम्रो दिमाहरूकोमा आरु पनि फल्दैछ।
दिमालाई खाऊ को लुवा खुसी छ?
मलाई खुसी, मेरो तिनवटा छोरीले कति राम्रो सम्झ्यो। ए तिनवटा छोरी मेरो चिरञ्जीवी आशीर्वाद छ मेरो मदेखि। मेरो एउटा कान्छा ज्वाइँले देखा ज्वाइँ छ, माइला ज्वाइँ छैन, के गर्नु। झन् माइला ज्वाइँ पनि भएदेखि त कति मेरो म घाम जुन जस्तो भइसक्ने थियो, के गर्नु। त्यस्तै भाग्य, मर्नु जन्मिनु र मर्नु भनेर अगाडि भगवान्ले लेखिदिएको। अब त्यो जन्मेपछि मर्नै पर्दो रहेछ र अब त्यतैमा सन्तोष गर्नु पर्यो, आफू पनि मर्नै पर्ने भनेर सम्झिन्छु। के गर्नु, कति दुःख लाग्छ नि सम्झेर ल्याउँदा दुःख लाग्छ र भए पनि दुःख मान्नु नि भएन, हुँदैन।
अब भेना माइलालाई मिस गर्दै मम्मीको अहिले नाता नातिनीहरू छ, छोराछोरीहरू छ, सबैले मिलेर गरिदिएको दिमालाई आज 84 बर्थडे पनि हो, 84 पनि भनिन्छ यसलाई।
मेरो छ।
मम्मीलाई चाहिँ धेरै खुसी छ होइन त?
र आयु बढी बढेको, आयु बढ्यो मेरो यत्रो 84वटा खाने मान्छे कम्तीको हो त। 84 व्यञ्जन खाँदा म भुँडी चुच्चे मान्छे।
दिमालाई चाहिँ पुरा गरगहनाहरू लाएर चाहिँ बसेको छ यहाँ।
छोराछोरीलाई मैले
सबै नाता नातिनी, नातिनी बुहारी, नातिहरूले, छोरीहरूले, माथि अर्को बुहारीहरू सबैले दिएर दिमा त गजमजा भएर बसिरहेछ।
मैले छोराछोरीलाई
माइली छोरी पनि।
अब
म चाहिँ कान्छी छोरी हो।
मलाई बुढी भएकोलाई खुसी बना, तिमीहरूलाई खुसी आशीर्वाद छ मलाई।
दिमालाई।
चन्द्र सूर्य भगवान जस्तो, घाम चन्द्र, घाम सूर्य भगवान जस्तो मेरो छोरीहरू, नाता नातिनाहरू सबै त्यस्तो भएर बसोस्। चरचराउँदो उज्यालो जहिले तहिले दुनियाँ मान्छे आउँदाखेरि ए कति राम्रो रहेछ हौ त्यो घरमा, मान्छे जस्तो भए पनि बोलीचाली कति राम्रो रहेछ भनेर भन्ने होस्। बोलीचाली गर्नुपर्छ। खानु दिनु नभए पनि सोह्र भर्जन चाहिँ बोली वचन हुन्छ है नानी हो।
ल।
बोलेर है कहाँ बस्ने तपाईँ?
दिमाले हामीलाई सिकाएको ज्ञान हामी लिन्छौँ।
कहाँदेखि आउनुभयो? लाग्यो भने पानीसम्म खाएर जानुहोस् भन्नुपर्छ। त्यो चाहिँ सोह्र भर्जन भयो।
हजुर, ल। दिमालाई धेरै धेरै शुभकामना दिमालाई।
ल ल नानी हो, मेरो कान्छी छोरी लाटाको मेरो सानो नानी।
दिमाले कति दुःख गरेर एक्लै एक्लैले हामी यत्रो तिनजनालाई हुर्काई बढाइ गर्यो। धेरै धेरै लाख लाख मम्मीलाई धन्यवाद र लाखौँ लाख शुभकामना। सयौँ जन्ममा पनि हाम्रो मम्मीकै हामी छोरी भएर जन्मिनु पाऊँ, मम्मी हाम्रै मम्मी होस् भन्दै।
म जस्तै मेरो छोराछोरीलाई तिमीहरूको पनि मन त्यस्तै होस्, नाता नातिनीको मन त्यस्तो होस्। सबैले आमा बाबुलाई राम्रो हेर्नुपर्छ। आशीर्वाद पाइन्छ, धेरै धेरै आशीर्वाद पाइन्छ। जन्मेको नातिले नि पछि चन्द्र सूर्य जस्तो भगवान् यो बत्ती जस्तो बल्ने च्याङ्ग बलेको नाति जन्मियोस्, त्यसले मेरो बाबु आमा भनेर बुढाबुढी यस्तै गरेर खुवाउने होस् मेरो नाति नातिनालाई।
Okay, someone needs to go first.
आशीर्वाद दिएको मेरो नातिलाई एउटा चन्द्र सूर्य जन्मियो।
नवराज, यो खिचिराख अरे, भोलि चाहिँ तेरो नानीलाई देखाउनु अरे। यस्तै दिनु भनेर यहाँ के के बनाएको।
तिमीहरूलाई पनि छोराछोरी जन्माएर बडा आफू बुढा यस्तै
दिमाले आशीर्वाद दिइरहेको चन्द्र सूर्य जस्तै
खुवाउने होस्, नानीहरूले खुवाउने होस् आमालाई। त्यस्तो म आशीर्वाद दिन्छु।
तर समस्या चाहिँ के हो भने 84 वर्षसम्म अझै धेरै वर्ष छ।
हाम्रो भाग्यले गर्दाखेरि 84सम्म अझै छ हाम्रो दिमा, अझै बाँचिरहोस्। अहिलेसम्म अरू दिमार पनि बाँचेन हो, पापा पनि बाँचेन, उता फेरि बुढापट्टिको पनि बाँच्दै बाँचेन, त्यति पुग्दै पुगेन कोही पनि।
के गर्नु?
कतै।
कोही।
त्यो 84 नपुगिन्जेल गर्नु हुँदैन, त्यो पुगेपछि मात्रै गर्नुपर्छ।
84 वर्ष।
तर 70, 75, 76मै मरिगयो।
मरिगयो।
यसको दिवा चाहिँ 82 वर्षमा मर्यो हो। सबैभन्दा धेरै बाँचेको चाहिँ यसको दिवा।
82।
अरू त छिट्टै मरिगएको अरे नि।
सबै बेलैमा मरेको, खोको मात्रै धेरै लामो बाँचेको अरे 82। 82मा मर्यो।
कोपा।
दिवा ओची हो।
ए नि, अझै हो, अझै गरौँ। ए नि पानीलाई पर्यो।
This one up like this.
आकाश गज्योलाई गडङ गोडो।
And then put this one up.
आए नि लै पानी त छिमछिममा, लै लै पानी त छिमछिममा।
Restart it. Do it.
Kusum, I'm videotaping. You're stealing Dima's food?
म तपाईँहरूको थोरै एटेन्सन यता तान्न चाहन्छु। तपाईँहरूको ध्यान म प्रति आकर्षित गर्न चाहन्छु। आज यो 2000, कति नेपाली?
82।
2082 साल डम्बर माया साम्सुहाङ राईको 84 वर्षमा हामीले यसरी चौरासी पूजा गरेर धिमाको चौरासी मनाइदिएको छौँ। र यही प्रोग्राममा दुई बहिनी आफ्नो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ। उहाँहरूको नाम हो शीतल एन्ड रिया। म यहाँ स्टेजमा बोलाउन चाहन्छु दुईजनालाई। ल, अबको पालो छ उहाँहरूको डान्स।
Opening dance.
सबैजनाले इन्जोय गरिदिनु होला। हस् त, धन्यवाद। म्युजिक। एक मात्र बहिनी, फर्स्ट बहिनी, मालती केसाङ, मालती केसाङ। उहाँलाई तालीले स्वागत गर्नलाई विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली गरिदिनु।
माफ आज फेरि मबाट गल्ती भए तिम्रो मायाको
यो गीत चाहिँ हामीले दिमालाई नै समर्पित गर्न चाह्यौँ।
अनि दिमाको
र सधैँभरि यस्तै चोखो माया दिइरहनेछौँ।
कियानाको डान्स हेर्न त्यति धेरै मान्छे बसिरहेको छ।
Happy birthday. अनि 84, के भन्छ, 84को शुभकामना।
कसलाई?
ये दिमानलाई, ये ताली, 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 यस।
यसै उपलक्ष्यमा चाहिँ नवाजले यहाँ गीत गाउन आँटेको छ। कियाना?
ट्राई गरौँ नि त यो सङ पनि। घाम छाया, सुख दुःख दुवै हुन्छ, जीवन हो बिना माया छटपटी तडपन हुन्छ। समय चक्रमा घुमिरहने घडीको ताल हो कि नशामा झुमिरहने कुनै भुल हो कि हाँसी हाँसी बाँचिदिन्छ
यहाँ डिस्टर्ब गर्नेहरू चाहिँ यहाँ छ है।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
सिलम चामल मुरुका, सिलम चामल मुरुका, सिलम चामल मुरुका।
चेप्टे चेप्टे, चेप्टे चेप्टे, चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
तिम्रो र मेरो मायाको डोरो।
झन् बलियो कसुलीमै, झन् बलियो कसुली, झन् बलियो कसुलीमै, झन् बलियो कसुली।
माफामाले चोलीमाथि छर्किलायो भनेकी, रूपै सुन्दर मेरी हजुर दपक्कै भनेकी। हेरिलो है रूपै सुन्दर मेरी हजुर दपक्कै भनेकी।
को कार्यक्रममा आज सबैजनाले पर्फर्मेन्स गर्नुभयो र दिमाको 84 उयसमा आज प्रोग्राम सफल हुँदै यहाँसम्म आएकोमा सबै नाता नातिनीले, साथीभाइहरूले गीत गाइदियो, नाची पनि दियो।
र आज यही अवस्थामा हाम्रो सबैभन्दा सानो प्रतिभा भएको हाम्रो नानीहरूलाई पनि, नातिनीहरूलाई, पनातिहरूलाई दिमाले चाहिँ हौसला स्वरूप एउटा मायाको चिन्ह दिन चाहन्छ अरे। र मम्मीको ठुलो प्रोग्राममा पनि त्यसरी आएर नाचिदिन हुन हार्दिक विनम्र अनुरोध गर्दै हाम्रो आज धेरै प्रतिभाले युक्त भएका हाम्रो सानो सानो नानीहरूलाई यहाँनिर दिमाको हातबाट मायाको चिन्ह दिँदैछ। र सर्वप्रथममा आउँदै हुनुहुन्छ हाम्रो रिया वालिङ सिवाङ राई। ताली!
रिया जानु, प्रेजेन्ट थाप्नु।
साइडमा जानु होला। ल, अब फेरि आउँदै हुनुहुन्छ अर्को प्रतिभाले युक्त भएको हाम्रो नानी शीतल सुब्बा। शीतल सुब्बा फेरि पनि यसरी नै अगाडि बढ्नु, नाचेर राम्रो। ल, अन्तिममा आउँदै हुनुहुन्छ हाम्रो धेरै प्रतिभाले युक्त हाम्रो सानो फुलको ढुङ्गा जस्तै कोपिला हुँदै गरेको हाम्रो कियाना।
अन्धकारलाई उज्यालोले देखाउन चम्किला चम्केरी झैँ आँखा। गहिरो समुद्र भए जिन्दगी मेरो, किनारा देखाउने तिम्रो हात। सुरिलो त के छ जति तिम्रो आवाज हुन्छ। आशा यही हो सधैँ तिम्रो साथ पाउने। जे छौ जसो छौ तिमी, त्यही नै हो मलाई चाहिने। तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने।
दिमा। खाउको छाम्नु आएको? खानु।